आइसक्यो। केटाहरूलाई फोन गर्नु त नि। कहाँ छस् ओए? हो? ल ल, पख म आएँ। अब जाने। आज केटाहरूले हामी पनि मेसी भन्दा के कम?
ल हेर त यहाँ वर्ल्ड कप लाग्ने मान्छेहरूलाई। ब्राजिल बाहेक कोही अरू कुनै टिमको पनि सपोर्ट छैन यार। के भयो? पहिला 7 गोल खाएर बिर्स्यो क्या मान्छेहरू सबै? जो हेऱ्यो बाटोमा जो हेऱ्यो नि ब्राजिलको जर्सी लाग्यो।
जसले जे भने नि योपालि जित्ने भने जर्मनी नै हो क्या पहिला जस्तो
पोर्चुगल चाहिँ के मऱ्यो? पोर्चुगल नै छ नि भाइ।
भाइ होइन,
रोनाल्डोले हानिदिन्छ यसपालि, रोनाल्डो देखाउँछ पख्न भाइ पख।
ब्राजिल जसले 7 गोल हान्ने क्या भाइ।
पोर्चुगल हुँदैन के खाँदैन भाइ, कहाँ ब्राजिल?
ओहो केटा हो
भाइ कति स्टार थियो थाहा तँलाई? कति स्टार छ अहिले थाहा?
पहिला
6 स्टार छ, 6 स्टार। के पहिला कुरा
खाएको गोल पनि गर्न त
थाहा छ नि भाइ, त्यो कहिले कहिले भइहाल्छ नि भाइ, कहिले काहीँ त ए बारेमा हुन्छ क्या भाइ।
7-1
भाइ जर्सी जहाँबाट लिएर आएको त्यही मान्छेलाई लगाएर दे त घरमै बस्छ। तेरो लागि वर्ल्ड कप तेरो लागि होइन, ब्राजिलको लागि वर्ल्ड कप हुँदै होइन यसपालि।
राम्रो जर्न पनि पुग्दैन
त घर गएर सुत, घर गएर सुत, घर जा घर जा घर जा, तेरो काम छैन भाइ, गइहाल।
के भन्छ यार भाइ, को को छ तँलाई अझै थाहा छ?
जा क्या
यस्ता मुलाहरू के कुरा
कस्तो कस्तो फुटबल फ्यान हुन्छ भने नि।
त्यही भने जस्ता नि आजकल त फुटबल बोलबमको जस्तो टी सर्ट लगाएको छ हिँडेको छ मान्छे, जित्छ भन्ने होला।
त्यही
7 गोल खाएको अब आफूले सुन्दा कस्तो बेजत लाग्यो कुरा त अस्ति देखेर क्या। छ्या, जाउँ घरतिर।
रोनाल्डो मेसी त ब्राजिलको जस्तो लाग्यो। बढी नै गयो नि क्या भने।
ड्याडी।
के भयो?
सुन्नु न, अब वर्ल्ड कप पनि आउनु लाग्यो होइन, सबै साथीहरूले जर्सी लगाइरहेको छ, मलाई नि यसो पैसा दिनु न जर्सी किन्नलाई।
के को पैसा? छैन पैसा।
दिनु न दिनु, 4 वर्षमा एकचोटि आउँछ, त्यही पनि 500 जर्सी किन्नु सक्दैन।
150 रुपियाँ चाहिँ गएर गन्जुर किनेर आइज। पैसा माग्छ, पैसा नभए।
एउटा जर्सी किनिदिनु भन्दा नि किन्दैन यार बुढा।
ओ भाते, के गरेको?
देखिनुहोस् यहाँ जर्सी बनाएर।
तेरो लागि जर्सी किनिसक्यो त, खोइ तेरो जर्सी?
अब यो पनि टक्क निकालेर घाममा सेकेपछि जर्सी भयो नि त।
के हो यो?
देखिनुहोस्,
थुक्क किनेर पाउने
तेरो जस्तो बाउ भए पो त नि।
ढुक्क चुइया सन्तानै चुइया रहेछ यसको त।
साना नगएर धेरै दादा।